नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। पछिल्लो समय मानव बेचबिखनको स्वरूप बदलिँदो, रोजगारीका नाममा तेस्रो मुलुकमा गन्तव्य बनाउँदै अपराधीहरू। नुवाकोटमा डेङ्गु रोग भित्रिन नदिन सरकारवालाहरू प्रतिबद्ध, आफू वरपर सबैलाई सरसफाई गर्न आग्रह। र चीन सरकारले नेपाली सेनालाई दिएको सहयोग रसुवागढी नाका हुँदै काठमाडौँ।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। जिल्ला प्रहरी कार्यालय नुवाकोटले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवसको अवसरमा अन्तर्क्रिया गरेको छ। मानव बेचबिखनबाट प्रभावित रहेका नुवाकोटमा चेतनामूलक कार्यक्रम सञ्चालन गरी नियन्त्रण गर्ने उद्देश्यले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अभियान चलाउन सुरु गरेको प्रहरीले जनाएको छ। पछिल्लो समय मानव बेचबिखनको स्वरूप परिवर्तन भएको नुवाकोट प्रहरी प्रमुख अभिनारायण काफ्लेले बताए। रोजगारीको नाममा श्रम शोषण, बाल शोषण, अवैध कार्यक्रममा लगाउने लगायतका कामहरू भइरहेकोले त्यसलाई निवारण गर्नुपर्ने बताए।
नेपाल प्रहरी मानव बेचबिखन परम्परागत गन्तव्य भारतका विभिन्न सहरहरूमा देह व्यापार, सर्कस आदिमा लगाउन बेचेका मुद्दा मात्र रिपोर्टिङ। अब त्यो मैले भने नि अलिकति कन्सेप्ट परिभाषामा चेन्ज भएको कुरा जनमानसमा पुगेको छैन कि वेश्यावृत्तिलाई पनि मानव बेचबिखनको रूपमा लिएको अवस्थाको जनमानसमा जानकारी छैन कि जस्तो पनि लागेको छ। इन्डिया लगेको मात्रै मानव बेचबिखन हुन्छ, त्यो पनि बेच्नै भनेर लगेको, जागिर खुवाउन भनेर लगेर धोका दिएर त्यहाँ चाहिँ श्रम शोषण गरिरहेको एउटा चाहिँ अब घर सहयोगी भनेर जुन जान्छ नि खालि राष्ट्रिय मानिस घरेलु कामदार रूपमा लगिरहेको दिदीबहिनीहरू, उहाँले त्यो के को काम गर्नु भएको छ, त्यो के को के भन्छ पैसा पाउनु भएको छ, स्यालेरी पाउनु भएको छ, यो ओके। तर त्यहाँ उहाँहरूलाई श्रम शोषण भइरहेछ कि, उहाँहरूलाई यौन शोषण भएको छ कि, उहाँहरू सहेर पो बस्नु भएको छ कि, बाध्य भएर कसलाई भन्ने त्यो खालको अवस्था छ कि, यो कुराहरू चाहिँ रिपोर्टिङमा कसरी आउने ल्याउने भन्ने सम्बन्धमा चाहिँ एउटा शोचनीय विषय छ।
मानव बेचबिखनको क्षेत्रमा काम गर्दै आएको विभिन्न सङ्घ संस्थाहरूले ग्रामीण भेगमा रहेका अशिक्षित नागरिकहरूलाई दलालले विभिन्न आशामा फसाउने गरेको बताएका थिए। रोजगारी र पैसा कमाउने आश देखाउँदै मानव ओसार पसार भइरहेको बताइएको छ। पछिल्लो समय नेपालमा डेङ्गु रोग फैलिरहेकोले नुवाकोटमा भित्रिन नदिनका लागि सरकारवालाहरू एकजुट भएका छन्। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा बैठक बस्दै सरकारवालाहरूले सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने भएको छ। सामान्य अवस्थामा डेङ्गुको प्रभाव नपर्ने बताउँदै घर वरपर सरसफाइमा ध्यान दिनुपर्ने जनाएको छ। डेङ्गुबाट हुन सक्ने प्रभाव र असरको विषयमा जानकारी दिँदै जिल्ला अस्पताल त्रिशुलीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईले सरसफाइ नै डेङ्गुको नियन्त्रण रहेको बताए। डेङ्गुबाट प्रभावितहरूमा 4 तहको असर देख्ने बताउँदै सुरक्षा अपनाउन आग्रह गरेका छन्।
यो डेङ्गु हुने बित्तिकै सबै कुरा सिद्धियो भन्ने हुँदैन। डेङ्गु एउटा हजुरलाई हामीलाई बेला बेला एउटा भाइरसले चाहिँ कमन कोल्ड अर्थात् रुगामार्गी लाग्छ नि, त्यस्तै किसिमले हामीले बुझ्नुपर्छ। तर यसमा डेङ्गु फिभरको हाम्रो के चाहिँ यदि डेङ्गु लागेको मान्छेलाई अर्को डेङ्गु हेमोरेजिक फिभर भयो भने अथवा डेङ्गु सक सिन्ड्रोम भयो भने यो चाहिँ अलिकति खतरा हो। त्यसैले डेङ्गु फिभर भयो भन्दैमा भर्नै हुनुपर्ने, अस्पतालमा भर्ना हुनुपर्ने, एकदम चाहिँ त्राहिमाम हुनुपर्ने हुँदैन। यसमा यो भाइरस भएको हुनाले यसको जस्तो हाम्रो कीटाणुको चाहिँ एन्टिबायोटिक हुन्छ नि, यसमा हुँदैन।
डेङ्गु रोग फैलाउने लामखुट्टेले दिउँसोमा मात्रै टोक्नेछ। दिउँसोको समयमा सुरक्षा अपनाएमा डेङ्गुबाट सुरक्षित रहन सकिने बताइएको छ।
नुवाकोटको प्रहरी प्रमुख अभिनारायण काफ्ले सहितको टोली गाँजा फाड्न किस्पाङ गाउँपालिका पुगेको छ। गाउँपालिकाको विभिन्न स्थानमा गाँजा खेती गरेको भन्ने गुनासो आएपछि एसपी काफ्ले जनपथ र सशस्त्र प्रहरीको टोलीसहित गाँजा फडानीका लागि किस्पाङ पुगेको हो। गाउँपालिकामा गाँजा बिक्री तथा नराम्रा विकृतिलाई लक्षित गरी गाउँपालिकाको वडा नम्बर 2 फिकुरीबाट गाँजा फडानी सुरु गरिएको हो। गाँजा फडानीलाई सहयोग गर्न किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामा, वडा सदस्य देवनाथ भट्ट, बद्री देवकोटा, तुलसी फुया लगायत उपस्थिति भएका थिए। चाडपर्वलाई लक्षित गरी गाउँ गाउँमा विभिन्न जनचेतना जोगाउने उद्देश्यले किस्पाङबाट कार्यक्रम सुरु गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। मानवीय भावना फैलाउन र प्रेममय वातावरण विकास गर्न माया भन्ने मूल सन्देशका साथ विविध गतिविधिको आयोजना गरी नेपाल रेड क्रस सोसाइटीले आफ्नो 57औं स्थापना दिवस मनाएको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले रेड क्रस दिवसको अवसरमा जिल्ला अस्पताल त्रिशुलीमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरेको छ। रगत र राहतको क्षेत्रमा काम गर्दै आएको मानवीय संस्थाको रूपमा रहेको रेड क्रसलाई प्रत्येक नागरिकहरूको पहुँचमा पुर्याउनु पर्ने नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले बताए।
र यो हामी दिवस किन मनाउँछौँ भन्दाखेरि हरेक दिवसको आफ्नो आफ्नो महत्त्व छ र त्यो दिवस मनाउने भनेको त्यो संस्थाको सम्बन्धमा व्यापक प्रचार प्रसार गर्ने हो र त्यो संस्थाले गरेको क्रियाकलापहरू जनता समक्ष लगेर त्यसमा बढीभन्दा बढी जनतालाई आबद्ध गर्ने हो। त्यसै क्रममा हामीले यो दिवस मनाएका छौँ। र एउटा नेपाल रेडक्रस सोसाइटी भनेको चाहिँ मानवीय सेवामा पूर्ण रूपमा समर्पित संस्था हो। निस्वार्थ भावले यसका रेडक्रसका चाहिँ सामाजिक मूल्य मान्यताहरूलाई अवलम्बन गरेर मानवीय सेवामा समर्पित संस्था भएको कारणले गर्दाखेरि यसको चाहिँ दिवसको विशेष महत्त्व छ।
2020 भाद्र 19 गते नेरेसोको स्थापना भएको थियो। देशको सबै ठाउँमा रहेका नेपाल रेड क्रसका 1 लाख भन्दा बढी स्वयंसेवक तथा कर्मचारीहरूले वर्षेनी औसत 25 लाख मानिसलाई सेवा पुर्याउँदै आएको तथ्याङ्क रहेको छ। नेरेसोका जुनियर युवा लगायत 10 लाख सदस्यहरू रहेका छन्। फलफूल वितरण कार्यक्रममा जिल्ला अस्पताल त्रिशुली अस्पताल विकास समितिका अध्यक्ष अर्जुन न्यौपानेले अस्पतालमा रक्त सञ्चार केन्द्रको स्थापना आपतकालीन अवस्थामा सहयोगका लागि सहकार्य गर्दै आएको बताए।
नुवाकोटभन्दा बाहिर रहेका कर्मचारीहरू सबैले पनि आवश्यक पर्दाखेरि रगत दिने जो सिस्टमको त्यसलाई एउटा बनाइएको छ, यो पनि सराहनीय कुरो छ कि आपत पर्दाखेरि ती व्यक्तिहरूलाई सम्पर्क गर्ने, यहाँ यो खालको रगत चाहियो, तपाईँले सहयोग गर्नु पर्यो भन्ने बित्तिकै ती युवा साथीहरू आएर ब्लड डोनेसन गर्ने र त्यसबाट चाहिँ मान्छेको जीवन बचाउने कुरा चाहिँ भइराखेको छ। र यो लगायत अन्य पाटोमा पनि रेड क्रस सोसाइटीले चाहिँ अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। मान्छेको जीवन भनेको सामान्य कुराबाट उसको जीवन रहने नरहने कुरा हुँदो रहेछ। त्यसो भएको हुनाले यो पाटा पक्षमा अझ प्रगति, उन्नति र नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू लिएर रेड क्रस आउनुपर्छ र त्यो सफलताको शुभकामना म दिन चाहन्छु।
मानवीय सेवामा नेपाल रेड क्रस सोसाइटी देशको अग्रणी संस्था हो। विपदका बेला तत्काल उद्धार तथा राहत, रक्त सञ्चार, एम्बुलेन्स, प्राथमिक उपचार सेवाको साथै जीवन रक्षा, स्वास्थ्य प्रवर्धन, संरक्षण, लैङ्गिक समानता तथा समावेशीकरण जस्ता क्षेत्रमा सञ्चालित सेवा र विकासमूलक गतिविधिहरू मार्फत रेडक्रस समुदायको सङ्कटासन्नता काम गर्न देशका सबैजसो समुदायमा पुगिसकेको छ। विपद तथा सङ्कटजन्य अवस्थाहरू पश्चात गरिने पुनर्लाभलाई समृद्ध गर्न, अझ बढी सुरक्षित, उत्थानशील र स्वास्थ्य समुदायको प्रवर्धन गर्न, सामाजिक समावेशीकरण तथा अहिंसा एवं शान्ति संस्कारको प्रवर्धन गर्न र सङ्कटासन्नताको न्यूनीकरण गर्न सबै पक्षको सद्भाव, सहयोग, समन्वय र सहकार्यका लागि रेड क्रसले आह्वान गरेको छ। चीन सरकारले नेपाली सेनालाई राष्ट्रिय सङ्घीय मिसन र विपद व्यवस्थापनका लागि आवश्यक पर्ने सामग्री सहयोग गरेको छ। चीनले सहयोग स्वरूप उपलब्ध गराएको सामग्री मंगलबार रसुवागढी नाका हुँदै बुधबार काठमाडौँ भित्रिएको छ। मिसनका लागि आवश्यक आर्मोर्ड पर्सनल क्यारियर APC उच्च सुरक्षाका साथ नेपाल ल्याइएको छ। मंगलबार रसुवागढीबाट 63वटा APC Nepal भित्रिएका छन्। चीनले नेपाली सेनालाई राष्ट्रसङ्घीय मिसनमा जान चाहिने सामग्री उपलब्ध गराउँदै आएको छ। गत असारमा प्रधान सेनापति पूर्णचन्द्र थापा र चिनिया समक्ष बीच सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सन् 1985 देखि मिसनमा सहभागी हुन थालेको नेपाल सरकारले शान्ति सेना 10,000 पुर्याउने नीति लिएको छ। अहिले चीनबाट आएको एपिसी मिसनमा पठाइनेछ। चीन सरकारले उपलब्ध गराएको सामग्री आपूर्ति तथा परिवहन निर्देशनालयको व्यवस्थापनमा गरिएको हो। रसुवा स्थित नेपाली सेनाको कालीजङ गणले त्यहाँको आवश्यक सुरक्षा व्यवस्थापन गरेको थियो। प्रधान सेनापति थापाले गरेको सहयोग सम्बन्धी सम्झौता अनुसार सामग्री आउन करिब 1.5 देखि 2 वर्षसम्म लाग्नेछ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भदौ 24 गतेदेखि दोस्रो चरणको जागरण अभियान सुरु गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बिहिबार पत्रकार सम्मेलन गर्दै कांग्रेसले दोस्रो चरणको जागरण अभियान कार्यतालिका सार्वजनिक गरेको हो। 15 दिनसम्म सञ्चालन गरिने जागरण अभियानको 15 उद्देश्य रहेको र एकै दिन 34,980 बिरुवा रोपिने जानकारी पनि कांग्रेसले दिएको छ। कांग्रेसले जनतालाई सरकारका असफलताका बारेमा जानकारी दिन र सामाजिक संवाद मार्फत जनमत बुझ्न पनि जागरण अभियान सञ्चालन गरेको बताइएको छ। जागरण अभियानकै दौरान असोज 7 गते जिल्ला स्तरीय विरोध प्रदर्शन गर्ने जनाएको छ। प्रदर्शनलाई बढ्दो महँगी, भ्रष्टाचार, महिला हिंसा, बलात्कार र हत्या, अलोकतान्त्रिक विधेयक विरुद्ध केन्द्रित गरिनेछ, प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। यसैगरी जागरण अभियान मार्फत पार्टीमा नयाँ सदस्यता व्यापक वितरण गरी सदस्य संख्या बढाउने र आपद विपदका बेला पार्टीको स्वयंसेवक दल गठन गर्ने उद्देश्य पनि कांग्रेसले राखेको छ। साथै अभियानबाट शहीद परिवारका घर घरसम्म पार्टीलाई पुर्याएर उनीहरूको पीर मर्का सुन्ने र सुझाव लिने प्रवक्ता शर्माले बताए।
भदौ 24 गते प्रथम दिन उद्घाटन कार्यक्रम। हिपतम जागरण अभियानको प्रथम चरणको उद्घाटन समारोह मञ्च केन्द्रित संक्षिप्त समारोहका साथ भएको थियो भने दोस्रो चरणको उद्घाटन समारोह त्यसभन्दा भिन्न र अझै छरितो ढंगले सम्पन्न हुनेछ।
पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति विमलेन्द्र निधिले दोस्रो चरणको जागरण अभियानका क्रममा कांग्रेस एक ढिक्का भएको सन्देश पनि प्रवाह गर्ने बताए।
यो सकारात्मक चिन्ता र सरोकार हो। यो पार्टीमा एकता हुनु पर्यो। यसको उद्देश्य नेताहरूको आलोचना भन्दा पनि यो सदाशयता र शुभ चाहना हो पार्टी एकता वृद्धि होस् भनेर। त्योभन्दा बाहेक यसको केही यस्तो केही छैन।
पत्रकार सम्मेलनमा कांग्रेसका नेताहरूले पार्टीको पहिलो चरणको जागरण अभियान दौरान 31,644 जनाले पार्टीको सदस्यता लिएको जानकारी दिएका थिए। उनीहरूले दोस्रो चरणमा अझै बढी व्यक्तिले कांग्रेसको सदस्यता लिने विश्वास व्यक्त गरे। दुई तिहाईको कम्युनिस्ट सरकारले शासन सम्हालेको 2 वर्ष समेत पुग्नु अघि नागरिक पंक्तिमा सरकारप्रति आशा, विश्वास र भरोसा हट्दै गएर एक ढङ्गको वितृष्णा समाजमा बढ्दै गएकाले यस्तो परिस्थितिमा जागरण अभियानका क्रममा कांग्रेस देशव्यापी रूपमा सामाजिक संवादमा सहभागी हुने प्रवक्ता शर्माले बताए। एसियाली विकास बैंकले भूकम्पपछिको पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजना प्रगति गरेको पठाएको छ। उक्त बैंकले नेपालमा सञ्चालन गरेका विकास निर्माणका परियोजना तिनको वर्तमान अवस्था र समयमै तिनलाई पूरा गर्न दाता सरकार तथा कार्यान्वयनकर्ता निकाय बीच बिहिबार काठमाडौँमा भएको त्रिपक्षीय समीक्षा बैठकमा यस्तो जानकारी दिएको हो। बैठकले लगानी गरेको 31 परियोजना मध्ये पुनर्निर्माण र ऊर्जा उत्पादन सम्बन्धी परियोजनाले लक्ष्य अनुसार गति लिएका तथा अघिल्लो वर्षको साउन 15 गतेको तुलनामा 2076 साउन 15 गतेसम्म समग्रमा सबै 31वटै परियोजनाको प्रगति सन्तोषजनक रहेको जनाएको छ। बैंकका देशीय निर्देशक मुक्तोर खामुद खानोभले परियोजनाको कार्यान्वयनमा निकै चुनौती रहेको भए पनि तिनको समाधानमा नेपाल सरकारले देखाएको तत्परताको सराहना गर्दै नेपालको सामाजिक आर्थिक उन्नयनको बैंकको मुख्य लक्ष्य भएको बताए। पछिल्लो वर्षमा बैंकले नेपाललाई अधिक ऋण उपलब्ध गराएको चर्चा गर्दै उनले सन् 2018मा ऋण रकम 59 करोड 20 अमेरिकी डलर पुगेको जानकारी दिए। अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले निर्धारित समयमा परियोजना पूरा गर्नेतर्फ समृद्ध सबै पक्ष इमान्दारीका साथ लाग्नुपर्नेमा जोड दिँदै सरकार स्तरमा हुनुपर्ने काम र सहजकर्ताको भूमिकाबाट आफूहरू नचुक्ने प्रतिबद्धता व्यक्त गरे। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले देश विकासका निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताए। राष्ट्रिय व्यावसायिक पहल एनबीआई को आयोजनामा दिगो विकासका लागि जिम्मेवार व्यवसाय सम्मेलनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै उनले आर्थिक विकासको संवाहक निजी क्षेत्र हो भनेर सरकार बोलिरहेको मात्र नभई कानुनी रूपमा समेत त्यस्तो वातावरण बनाएको जिकिर गरे। पोखरेलले विकासमा निजी क्षेत्रको भूमिकालाई नीतिगत रूपमै समेटिएको उल्लेख गरे।
सन् 2030 सम्ममा झन्डै 304 खर्ब रुपियाँ लगानी गर्नुपर्ने आकलन गरेको छ। यो आकलन यहाँहरूलाई थाहा छ। यो 2030 सम्म 304 खर्ब हामीले त्यो लक्ष्य प्राप्त गर्नको लागि खर्च गर्नुपर्ने जरुरत छ र त्यसमा हामी सबैलाई थाहा छ 36% लगानी निजी क्षेत्रबाट हुने अपेक्षा गरिएको छ।
कार्यक्रममा शताब्दी पुरुष सत्यमोहन जोशीले संस्कृतिलाई आर्थिक, सामाजिक, राजनीतिक विकास र एकतालाई समेत जोडेर हेर्नुपर्नेमा जोड दिए। एबीआईका अध्यक्ष पद्मज्योतिले दिगो विकासका लक्ष्य हासिल गर्न निजी क्षेत्रको समेत योगदान आवश्यक पर्ने बताए। दुई दिने सम्मेलनमा 16वटा विषयमा 64 जना वक्ताहरूले आफ्नो धारणा राख्ने आयोजकले जनाएको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्लो समय मानव बेचबिखनको स्वरूप बदलिँदो, रोजगारीका नाममा तेस्रो मुलुकमा गन्तव्य बनाउँदै अपराधीहरू। नुवाकोटमा डेङ्गु रोग भित्रिन नदिन सरकारवालाहरू प्रतिबद्ध, आफू वरपर सबैलाई सरसफाई गर्न आग्रह। र चीन सरकारले नेपाली सेनालाई दिएको सहयोग रसुवागढी नाका हुँदै काठमाडौँ। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ, नमस्कार।